दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, पछिल्लो समयमा सहकारीले आफ्नो विभिन्न क्षेत्रमा उपस्थिति जनाउँदै आइरहेको छ। चाहे त्यो शिक्षा, कृषि, विद्युत, स्वास्थ्य लगायतका क्षेत्रहरूमा सहकारीले आफ्नो सहभागिता जनाउँदै आइरहेको छ र यो सँगै सहकारीको एउटा नेपालमा पनि महत्व र प्रभावकारिता बढ्दै गइरहेको अवस्था छ। आजको कार्यक्रममा हामी खास गरी यही सहकारीको विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसका उद्देश्य अथवा सहकारीले पुर्याएको योगदानसँगै चुनौती, अवसरका बारेमा आज हामी खास गरी कार्यक्रममा छलफल गर्नेछौँ र सँगै नारी सेवा बचत तथा ऋण सहकारी संस्था भक्तपुरमा रहेको संस्थाले नारीको क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको हुनाले पनि खास गरी नारीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि के कस्ता कुराहरू आवश्यक छ भन्ने विषयमा पनि आजको हाम्रो कार्यक्रम विशेष केन्द्रित रहेको छ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ नारी सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भक्तपुरका अध्यक्ष सहना पसखल रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी सहकारीकै कुराकानी गर्दाखेरि अब अझै यसको महत्व, प्रभावकारिता बढ्दै गएको छ। पछिल्लो समयमा देशका विभिन्न क्षेत्रहरूमा चाहिँ एउटा सहकारिताको एउटा उपस्थिति भइरहेको अवस्था छ। यहाँले खास गरी नारी सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेर राख्नु भएको छ भने चाहिँ अलिकति यो नारीसँगै सम्बन्धित भयो। के छ यो नारी सेवा बचत तथा ऋण सहकारी संस्थाको गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ, थोरै जानकारी दिनुहोस् न सुरुवातमा।
हजुर, धन्यवाद। नारी सेवा बचत तथा ऋण सहकारी संस्था हामीले ग्रासरुट लेभलका महिलाहरूलाई, जुन घरैमा भक्तपुर जिल्लाका महिलाहरू भए तापनि धेरैजसो बाहिर ननिस्किने, घरमै बसिरहने त्यस्ता व्यक्तिहरूलाई हामीले भविष्यको लागि बचत जम्मा गर्ने, आत्मनिर्भरको लागि पनि थोरै ऋण आवश्यक पर्यो भने पनि हामीले लिन सक्ने भन्ने हिसाबबाट सहकारीकोमा महिला सशक्तिकरणलाई पनि अगाडि बढ्न सकिन्छ भन्ने हिसाबबाट नारी सेवा बचत तथा ऋण सहकारी संस्था 2059 जेठ महिना 27 गते 70 जना महिला सदस्यहरूबाट स्थापना भएको सहकारी संस्था हो।
अलिकति महिला केन्द्रित नै रहेको छ। लामो समय भइसकेको छ यहाँहरू पनि यही सहकारी संस्थामा आबद्ध रहनु भएको।
हजुर, हजुर।
कतिको सहज छ त यो सहकारी सञ्चालनको लागि? यहाँ आफै पनि नारी हुनुहुन्छ, अब यसलाई सञ्चालन गर्नको लागि कतिको सहज वातावरण छ त?
हजुर, यो हामीले सुरु नै गर्दाखेरि हाम्रो टिममा यस्तो कुरा मनमा लागेको छ कि हामीले पनि महिला भएपछि के गर्नुपर्छ, हामी पनि पढे लेखेको छ भने, क्वालिफाइड छ भने उसले पनि के गर्न सकिन्छ भन्ने हिसाबबाट हामी महिला सहकारी साथीहरू अगाडि बढेर यो महिला सहकारीमा सानोतिनो चुनौतीहरू आए पनि टिमवर्कको जुन भावना, जुन एकजुट भएर काम गर्दाखेरि सानोतिनो प्रब्लम आए तापनि हाम्रो जुन भौतिक सम्पत्ति भन्दाखेरि पनि यो टिमवर्कको भावना बेसिक भएको नाताले हामीले काम गर्नलाई सानोतिनो प्रब्लम आए पनि हामीलाई कुनै प्रब्लम छैन, तर त्यसलाई पार गर्दै लगेको महसुस गरेको छ।
अब यसमा खास गरी ठ्याक्कै कुन कुन क्षेत्रहरूमा पनि यहाँले लगानी गरिराख्नु भएको छ कि महिलासँग सम्बन्धित नै?
हजुर, अब हाम्रो नारी सेवा सहकारी संस्था भन्नासाथै स्पेसली वुमेन साकोसै हो, जेन्ट्स छैन त्यसमा। हामीले उद्योग क्षेत्रमा पनि लगानी गरेको छ। उद्योग क्षेत्रमा हामीले 9-10 जना पार्टिसिपेन्ट साथीहरूले लोन लिएर उद्यमशीलता काम गर्नुभएको छ। त्यो उद्यमशीलता काम गरेको अनुसारमा उद्योगिक साथीहरूले ऋण लिएर व्यवसाय गर्ने साथीलाई लोनको प्रोसेस पनि हामीले कमसल मात्रामा हामीले लोन प्रवाह गरेर काम गरिराखेको छ।
अलिकति यो सहकारी क्षेत्रलाई हेर्दाखेरि अलिकति विश्वसनीयता कम भएको हो कि भन्ने जस्तो पनि लाग्छ। यो विश्वसनीयताको आधारमा चाहिँ कतिको विश्वास गरिरहेका छन् पछिल्लो समयमा महिला दिदीबहिनीहरूले यहाँहरूसँग जुन आबद्ध भइराख्नु भएको छ अथवा हुन चाहनुहुन्छ, अथवा यो विश्वसनीयताको हिसाबलाई हेर्दाखेरि कतिको के छ अवस्था?
हजुर, एकदम सही कुरा गर्नुभयो तपाईँले, thanks. यो सहकारी संस्था मेरो विचारमा खोल्नु ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिने ठुलो कुरा हो। त्यसले गर्दाखेरि हाम्रो सहकारी संस्थामा नारी सेवामा पार्टिसिपेन्ट साथीहरूले चाहिँ नि दैनिक पैसा कलेक्सन गर्ने भन्ने हाम्रो सहकारीमा छैन। हाम्रो सहकारीमा मेम्बर संस्थामा आउनु पर्यो, संस्थाले मेम्बरलाई चिन्नु पर्यो। समुदायमा आधारित मेम्बर बेसिक सहकारी संस्था भएको हुनाले हामी मेम्बरलाई चाहिँ नारी सेवा साकोसको पहिचान बनाउनुपर्छ, नारी सेवा साकोसको कुरा बुझ्नुपर्छ, हरेक शिक्षा शिविरमा आउनुपर्छ, हरेक कार्यक्रममा सहभागी हुनुपर्छ। होइन भने सहकारी संस्थामा पैसा राखेर ब्याजको लोभमा राखेर कति सहकारी संस्थाहरू पनि नराम्रो हिसाबबाट डुबेको छ। त्यसले गर्दाखेरि मेम्बर आफैमा पनि होसियार हुनुपर्छ, त्यहाँको कुरा थाहा हुनुपर्छ र त्यहाँ हरेक क्रियाकलापमा सहभागी भयो भने हामी हरेक कुराको बाधा अडचन आए तापनि एकजुटका साथ अगाडि बढ्न सकिन्छ भन्ने कुरा नारी सेवा साकोषले शिक्षा शिविरमा त्यस्तो कुरा पनि जानकारी दिन्छौँ।
एक दशकभन्दा बढी भइसकेको यहाँले यो एउटा सहकारीलाई अगाडि बढाउनु भएको, जस्तो शाखाहरू विस्तार पनि गर्नुभएको छ कि अन्त कतै?
शाखा त छैन हाम्रो, नगर क्षेत्रमा हाम्रो 1 वडादेखि 17 वडासम्म कार्यक्षेत्र छ।
सेयर सदस्य कतिजना रहनु भएको छ हालसम्म आइपुग्दाखेरि?
हालसम्मको दौरानमा हाम्रो 1700 चान्चुन छ।
1700 जना हुनुहुन्छ। आफ्ना सेयर सदस्यहरूको लागि केही त्यस्तो खालको कुनै गतिविधि गर्नुभएको छ, उहाँहरूलाई लाभान्वित हुने किसिमका गतिविधिहरू यहाँले गर्नुभएको छ?
हजुर, यो गतिविधिको विषयमा कुरा गर्दाखेरि हामीले स्पेसली अस्ति मात्र वैशाख महिनाको 74 सालमा 28 र 29 गते हाम्रो महिला सहकारी संस्थाहरू 62वटा भक्तपुर जिल्लाभरिमा छ। भक्तपुर जिल्लाभरिका महिला सहकारी संस्थाहरूको लागि हामीले सहकारी कर्मीहरूको सम्मेलन नै कार्यक्रम गराएको थियो। त्यो सहकारी कर्मीहरूको सम्मेलन कार्यक्रम गर्दाखेरि हामीले प्रारम्भिक सहकारी संस्थाको मान्छेले राष्ट्रिय लेभलको सहकारीको क्षेत्रको मान्छेले के गर्दो रहेछ त भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने टार्गेट त्यसो राखेर हामीले सहकारी मन्त्रालयका सर, राष्ट्रिय योजना आयोगका सर, त्यसै गरी यो राष्ट्रिय महिला आयोग, त्यसै गरी महिला तथा बालबालिका ज्येष्ठ मन्त्रालयका राधिका अर्यालज्यू, त्यसै गरी हामीले यो युवा स्वरोजगार सचिवालयका सर, त्यसै गरी यो हाम्रो सहकारी विकास बोर्डका सर, यो राष्ट्रिय लेभलको सरहरूलाई पेपर प्रेजेन्ट गराएर हामीले यो प्रारम्भिक सदस्यहरूले सहकारी सम्मेलन कार्यक्रम गरेका थियो। त्यसको लागि भक्तपुर जिल्लाकै 5वटा महिला सहकारी कर्मीहरू मिलेर नारी सेवा, जस्तै हाम्रो सहकारी नारी कल्याण, अग्रज महिला, पाञ्चायन महिला, आदर्श महिला, त्यसै गरी यो हाम्रो सहयोगी समथिङ, यसरी 5वटा महिला सहकारी संस्था मिलेर हामीले यो कार्यक्रम चाहिँ गरेको छ। साथै यो जिल्ला सहकारी सङ्घ भक्तपुरमा हुनुहुन्छ, जिल्ला सहकारी सङ्घले पनि यो कार्यक्रमको लागि संयुक्त आयोजनामा हामीले कार्यक्रम सञ्चालन गर्नलाई मद्दत गर्नुभएको छ। त्यसको लागि चाहिँ नि यो सबैभन्दा ठुलो कुरा चाहिँ नि यो सहकारीको अभियानकर्ता, सहकारीको अभियान पिता भनेर कैलाश भक्त प्रधानाङ्ग हुनुहुन्छ, उहाँले पनि यो संस्थाको लागि हामीले गरेको सम्मेलनको लागि धेरै योगदान दिनुभएको छ।
अब विभिन्न क्षेत्रमा जस्तै लगानी गरेका सहकारीहरूका आफ्ना आफ्नै समस्या रहेका छन्, जस्तो अघि भर्खर मैले भने एउटा विश्वसनीयताका कुरा पनि आउँछन्, यो पनि एउटा चुनौती नै रहेको छ सहकारी सञ्चालन गर्नको लागि। अब यो खास यहाँले ठ्याक्कै यो नारी सेवा बचत तथा ऋण सहकारी संस्थामा अलिकति नारी केन्द्रित भयो। यही एउटा क्षेत्रलाई मात्र अगाडि लाँदाखेरि अथवा नारीलाई मात्र फोकस गरेर यहाँहरू अगाडि बढ्दाखेरि चुनौतीहरू चाहिँ के कस्ता आउँदा रहेछन्?
हजुर, अब नारीहरूले काम गर्दाखेरि चुनौती त त्यति धेरै त छैन, तर लाइफ भनेको स्ट्रगल हो। स्ट्रगल गर्नलाई हामीले गाह्रो मान्नु हुँदैन। तर एउटा कुरा आर्थिक पक्षको फाइनेन्सियलीमा हल्का प्रब्लम चाहिँ पर्दो रहेछ भन्ने कुरा मैले फिलिङ गरेको थिएँ सहकारीको अनुभवमा। किन भन्दाखेरि कुनै पनि समयमा निर्णय प्रक्रिया गर्ने बेलामा आफूले चाहे तापनि घरको सहयोग चाहिने भएको हुनाले घरबाट चाहिँ नि आर्थिक प्रब्लम हल्का आउने, जुन निर्णायक प्रक्रियामा हल्का कमसल भएको कारणले गर्दाखेरि दिनु त दिनुहुन्छ, घरबाट पनि स्वीकृति दिनुहुन्छ, तर के कसो कहिले कहाँ पख यताउता यावत कुराहरू हल्का कमसल, हजुर, हल्का कमसल भएको कारणले गर्दाखेरि जुन पुरुषले चलाउने सहकारी र महिलाले चलाउने सहकारीमा हल्का प्रब्लम चाहिँ भएको हो।
अल्झाउने काम चाहिँ हुन्छ।
तर मेहनतको कुरामा गर्दाखेरि, सही कुरा काम गर्दाखेरि सही मान्छे छ भने, राम्रै प्रगति छ भने, लगनशील छ भने महिला र पुरुषमा केही फरक पर्दैन जस्तो लाग्छ।
ती कुराहरूले यहाँलाई केही पनि फरक नपारेको अवस्था छ।
हजुर, हजुर।
सुरुवातमा यो सहकारी चलाउँछु भनेर जुन खालको यहाँले एउटा अठोट लिएर अगाडि बढ्नुभयो र एउटा महिला भएकै कारणले जस्ता खालका चुनौतीहरू आउँछन् भनेर यहाँले भन्नुभयो, सँगै यहाँले त नारीकै क्षेत्रमा एउटा लगानी गर्नुभएको छ नि, होइन?
हजुर।
सुरुवाती चरणमा यहाँसम्म पुग्छु अथवा यतिसम्म हुन्छ अथवा सोचे अनुसारको कामहरू भइरहेको अवस्था छ कि छैन त? यहाँले जुन लक्ष्य लिनुभएको थियो त्यो लक्ष्यहरू मिट भइरहेको अवस्था छ कि छैन त अहिलेसम्म आउँदा?
हजुर, हामीले नारी सेवा साकोष 2059 सालदेखि खोलेको अनुसारमा सुरुवातदेखि नै हामीले सहकारीको सिद्धान्त 7 सिद्धान्त अनुसार पनि हामी लागू गरेको छ। त्यसै अनुसारमा हामीले आर्थिक वर्षको हिसाब किताब बुझाउने बेलामा नि पल्स एनालाइसिस भन्ने हुन्छ। पल्स एनालाइसिस भनेको चाहिँ सहकारीको धड्कन नाप्ने हो, त्यो सहकारी कुन वेमा गइरहेछ त भन्ने कुरा पल्स एनालाइसिस गर्छ। पल्सको सिद्धान्त अनुसार हामीले मेल खाने गरी काम गरिरहेको हामीले महसुस गरेको छ। त्यसको लागि हामी टिमवर्क साथीहरू पनि एक आपसमा मिलेको हुनाले हामीले काम गर्नलाई त्यति गाह्रो महसुस भएन।
अब विभिन्न गुनासाहरू पनि आउने गर्दछन्, विभिन्न चिन्ताहरू आउने गर्दछन्। जस्तो यहाँ त एउटा देशमै एउटा केही क्षेत्रमा लगानी गरेर आफू अगाडि बढिराख्नु भएको अवस्था छ, विभिन्न लगानी गर्ने वातावरण छैन भन्ने खालका गुनासाहरू पनि आउँछन्। सो हकमा यहाँ के भन्नुहुन्छ, लगानी गर्ने वातावरण छ कि छैन त देशमा?
हजुर, हल्का विषयमा हजुरले भन्नुभएको कुरा सही हो, लगानी गर्ने वातावरण छैन। तर यो देशको विषयको कुरा गर्न थाल्यो भने चाहिँ नि हामीले त्यतातिरको कुरा अलि नगरौँ जस्तो लाग्छ। तर हाम्रो सहकारीको विषयले कुरा गर्दाखेरि सहकारीले पनि सरकारको पक्षलाई धेरै कुरामा सहयोग गरेको छ। किन भन्दाखेरि सहकारीले पनि सरकारी जुन कर्मचारीहरू राख्ने, जुन आफ्नो पढाइ अनुसारमा हामीले कर्मचारी राख्ने बेलामा सरकारले दिनुपर्ने कर्मचारीको जिम्मेवारीमा त सहकारी अभियानका मान्छेहरूले, सहकारीका मान्छेहरूले, सहकारी संस्थाका मान्छेहरूले।
ठिक छ, जस्तो एउटा सहकारीले जुन खालको एउटा योगदान दिएको छँदैछ हैन, विभिन्न क्षेत्रमा लगानी गरेको छ, तर सहकारी खोलेर जस्तो यहाँ अगाडि बढिराख्नु भएको छ, त्यो खोल्ने अथवा अगाडि बढ्ने वातावरण राज्यले यहाँलाई दिएको छ कि छैन, मेरो प्रश्न चाहिँ।
हजुर, त्यसमा चाहिँ अलिकति प्रब्लम चाहिँ परेको छ। अलिक प्रब्लम भन्नु खोजेको कारण के हो भन्दाखेरि अब मानौ बाहिरको विदेशमा जाने बेलामा सहकारी अभियानमा धेरै राम्रो नीति नियमहरू पनि पालना गरेको हुन्छ, धेरै राम्रो चाहिँ नि काम सञ्चालन भइरहेको हुन्छ। तर यो नेपालमा अलिकति माथिल्लो लेभलदेखि नै सहकारी अभियान चलाउने साथीहरूलाई कता कता अलिकति अप्ठ्यारापन भएको चाहिँ नि छ। किनकि सहकारीमा पनि यो सरकार पक्षबाट तीन खम्बे मध्ये सहकारी पनि एक खम्बा हो भन्ने कुरा हुन्छ। तर सरकारको पक्षको हिसाबबाट हेर्दाखेरि अलिकति काम गर्नलाई हामीले अलिक कमी कमजोरी भएको जस्तो फिल चाहिँ भएको छ।
अब के गर्दैदेखि चाहिँ यो क्षेत्रलाई अलिकति सघाउ पुग्थ्यो अथवा यो क्षेत्रमा पनि केही राहत मिल्थ्यो भन्ने यहाँको अपेक्षा छ?
हजुर, मेरो विचारमा यति भन्न चाहन्छु कि सहकारी क्षेत्रमा चाहिँ नि लाग्ने जुन सम्बन्धित निकायका माथिल्लो लेभलका सरहरू हुनुहुन्छ नि, विज्ञ मान्छे हुनु पर्यो, सहकारीका अनुभव मान्छे हुनु पर्यो। त्यसपछि सहकारीको कुरालाई बुझेर माथिल्लो लेभलदेखि नै निकायदेखि नै राम्रो कुरा बुझ्यो भने हाम्रो तल्लो लेभलको सहकारीको मान्छेलाई पनि स्टेप वाइज हामीले तहगत रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
पक्कै पनि एउटा विज्ञता भएको मानिस चाहिँ हुनुपर्छ भनेर यहाँको एउटा
हजुर हजुर
चाहना हो।
हजुर।
केही पहलहरू गर्नुभएको छ जस्तो यहाँले एउटा यो क्षेत्रलाई अगाडि बढाउनको लागि अथवा विभिन्न विज्ञहरूसँग बसेर एउटा छलफल गर्ने, यो क्षेत्रलाई कसरी उठाउन सकिन्छ अथवा यो नारीहरूलाई अझ कसरी अगाडि चाहिँ बढाउन सकिन्छ सहकारी मार्फत भन्ने खालका कुनै त्यस्ता खालका गतिविधिहरू यहाँले गर्नुभएको छ?
हजुर, अब जस्तै हजुरलाई अघि पनि भने मैले एउटा सम्मेलन पनि कार्यक्रम गरेको छ भन्ने कुरा, अनि त्यसको प्लस कुरा चाहिँ नि हामीले यो प्रारम्भिक संस्थाको स्टेप माथि चाहिँ नि हाम्रो जिल्ला बचत सङ्घ हुन्छ, जिल्ला सहकारी सङ्घ हुन्छ, सङ्घमा पनि हामीले आवाज उठाएको छ।
त्यो बाहेकका अन्य?
त्यसै गरी केन्द्रीय लेभल नेप्सकोन भन्ने छ, सहकारी बैङ्क छ, राष्ट्रिय सहकारी सङ्घ छ, सहकारी विकास बोर्ड छ। मैले सहकारी मन्त्रालय पनि अघि हजुरलाई नाम लिएँ, उहाँहरूबाट पनि हामीले केही कुरा सिक्नको लागि अथवा हाम्रो केही कुरा राख्नको लागि पनि बराबर उहाँहरूसँग भेटघाट हुन्छ, यो कुरा चाहिँ हामीले राख्ने गरेको छु।
उहाँहरूबाट कस्तो प्रतिक्रियाहरू आइरहेछ, के भन्नुहुन्छ?
उहाँहरूबाट आउने प्रतिक्रिया पनि हामीलाई चाहिँ सामान्यतया सन्तोषजनकै छ। किन भन्दाखेरि यस्तो प्रारम्भिक लेभलको सहकारीको साथीहरूले चाहिँ यस्तो कुरा सोध्न आउँदैन थियो, तर तपाईँहरू चाहिँ झर्को नमानिकन जुन यो सम्मेलन मार्फत पनि हामी पेपर प्रिन्ट राष्ट्रिय लेभलको सरहरूलाई हामीले गरेको हुनाले उहाँहरूले पनि सहकारी अभियानका सहकारी कर्मीहरू त तपाईँहरू नै हुनुहुने रहेछ, तपाईँहरू झर्को नमानी आउनुभयो भन्ने कुरा जुन उहाँहरूसँग पनि आएको कुरा जिज्ञासाहरू, हामीले पनि कुनै प्रोग्रामहरू ल्याउनु पर्यो, केही कामको हामीले सहकारी मार्फत चलाउनु पर्यो, हजुरहरूले पनि हामीलाई केही कुरामा योगदान दिनु पर्यो भन्दाखेरि उहाँहरूले पोजिटिभ कुरा ल्याउनु भएको छ। उहाँहरूले चाहिँ हामीले सोचिरहेको छु तपाईँहरूको लागि के गर्छु भन्ने कुरा पनि कुनै सरहरूले आश्वासन पनि दिनुभएको छ।
यी समस्याहरू छँदै नै छन् र यी कुराहरू पक्कै पनि समाधान हुँदै जान्छन् नै होला होइन।
हजुर हजुर
यो क्षेत्रलाई अगाडि बढाउनको लागि यहाँले एउटा खालको पहल पनि गरिराख्नु भएको छ। अब मैले यहाँ नारी सेवा बचत तथा ऋण सहकारी संस्थालाई नै जोड्न चाहेँ, जसको यहाँ अध्यक्ष रहनु भएको छ।
हजुर हजुर
यो क्षेत्र, यो एउटा सहकारीलाई चाहिँ यहाँले अझ अगाडि लानको लागि, यसलाई अझ बलियो रूपमा अगाडि बढाउनको लागि के कस्ता योजनाहरू अगाडि ल्याउनु भएको छ, कसरी अगाडि बढ्ने एउटा बाटो तय गर्नुभएको छ?
हजुर, हामीले यो सहकारी संस्था राम्रो गर्नको लागि हामी प्रारम्भिक संस्थाको मान्छेहरू टिमवर्क राम्रो हुनु पर्यो, नीति नियम राम्रो बनाउनु पर्यो। त्यसै गरी सम्बन्धित निकायको जिल्ला बचत सङ्घदेखि लिएर राष्ट्रिय लेभलको सरहरूसँगसँग आवश्यकता अनुसार हामीले छलफल कार्यक्रम राख्नु पर्यो, आवश्यकता अनुसार तालिमहरू सञ्चालन गर्नु पर्यो, त्यसै अनुसार दक्षता, आवश्यकता अनुसार दक्षता प्रदान गर्नु पर्यो। त्यसरी नै हामी अगाडि बढ्यो भने वान बाई वान हामी टिममा चाहिँ अगाडि बढ्न सकिन्छ। सहकारी संस्थालाई नारी सेवा साकोसको सिङ्गो सहकारीका अभियानका हाम्रो सदस्य साथीहरूलाई पनि हामीले एउटा छुट्टै पहिचान गर्न खोजेको चाहिँ नि छ।
जस्तो सेयर सदस्यहरू हुनुहुन्छ, सबै नारीहरू हुनुहुन्छ, यहाँहरूको बेला बेला अन्तर्क्रियात्मक कार्यक्रम पनि हुन्छ नि, होइन?
हजुर।
पक्कै पनि जस्तो एउटा मेम्बरहरू बिचमा एउटा सेयर सदस्यहरूलाई अझ उहाँहरूलाई मोटिभेट गर्नको लागि जो एउटा गृहिणी घरमा काम गरिराख्नु भएको महिलाहरू हुनुहुन्छ तर केही गर्न चाहनेहरूलाई चाहिँ त्यस्तो खालको कुनै मोटिभेसनल टाइपको कुनै कार्यक्रमहरू अथवा उहाँहरूलाई अगाडि बढाउनको लागि जस्तै केही त यहाँले अघि भन्नुभयो, सँगै अन्य त्यस्ता खालका योजना पनि अगाडि त्यस्ता ल्याउनु भएको छ कि के छ त्यसमा चाहिँ?
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। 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 हजुर, हामीले पहिलो नम्बर त अघि नै हजुरलाई भनिहालेँ, सहकारी संस्थामा बस्ने साथीहरूलाई अनुरोध के गर्छु भन्दाखेरि हामी मेम्बरहरूलाई सशक्तिकरणमा पनि जोड दिनुपर्छ। हामी सही छ भने हामी अगाडि बढ्नलाई पछाडि हट्नु हुँदैन, हामीले सिक्नुपर्छ। त्यसै सँगसँगै आर्थिक पक्षको हिसाबमा पनि परनिर्भरबाट बच्न आत्मनिर्भरको लागि आफूले केही व्यवसाय गरेर देखाउनुपर्छ। भविष्यको लागि बचत गरेर, बचत जम्मा गरेर भविष्यको लागि भइपरि आउने बेलामा हामीले गर्जो तार्नको लागि हामीले बचतको लागि जम्मा गर्ने अभियान सुरु गर्नुपर्छ र हामीले बोल्ने बानी पनि सिक्नुपर्छ। आर्थिक पक्षमा पनि अगाडि बढ्नको लागि सहयोग गर्ने अथवा आफूलाई मात्र होइन परिवारको लागि पनि हामीले के गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट शिक्षा शिविरमादेखि लिएर सबै ठाउँमा हामी आवश्यकता अनुसार हामी सदस्यहरूसँग घुलमिल भएर कार्य गर्छौँ।
सुरुवातमा कति सेयर सदस्यबाट यहाँले सुरुवात गर्नुभएको?
70 जना।
70बाट अहिले 700 1700 चान्चुन पुर्याइसक्नु भएको छ।
हजुर, 1700 चान्चुन। हजुर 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 हजुर
यो क्रम त थपिने क्रम जारी नै रहेको छ।
हजुर
सुरुवातबाट सेयर सदस्य हुनुभएको अहिले पनि जारी हुनुहुन्छ कि अथवा नयाँ नयाँ थपिँदै जानुभएको छ, कस्तो छ अवस्था?
हजुर। अब एक दुईजना त अपवादको रूपमा मानौँ, यसमा भूकम्पले गर्दाखेरि पनि कोही कोही प्रब्लम परेर पनि निष्कासन भएको छ हामी कहाँ। त्यसले गर्दाखेरि म त फुल्ली साथीहरू त छ भन्दिनँ, एक दुईजना चाहिँ निष्कासन भएको छ।
नत्र त एउटा लामो अवधिसम्म पनि एउटा निरन्तर रूपमा यहाँहरू सँगै आइराख्नु भएको छ।
हजुर, सँगै नै, सँगै, हजुर हजुर
उहाँहरूमा चाहिँ त्यो सशक्तिकरणको कतिको पाउनु भएको छ ती महिलाहरूमा जो सबै, किनभने यो अलिकति महिला केन्द्रित भएको हुनाले पनि यी कुराहरूलाई मैले जोड दिइरहेको छु।
हजुर हजुर हजुर
एउटा महिलाहरूको आर्थिक पाटोलाई हेर्ने दृष्टिकोण, उहाँहरू कतिको सबल बन्न चाहिराख्नु भएको छ अथवा के छ उहाँहरूको हकमा जो यहाँहरूको सँग सदस्य रहनु भएको छ, केही त्यस्तो खालको यहाँले देख्नु भएको छ?
हजुर, मैले अवश्य नै देखेको छ। किन भन्दाखेरि हामी कहाँ सहकारी संस्थामा आउने पार्टिसिपेन्ट साथीहरू चाहिँ नि सुरुमा आउँदाखेरिको सदस्यको जुन सोचाइ, उसको भ्यू, उसले बोल्ने तरिका र पछि आइसकेपछि सहकारीमा भइसकेपछि, सहकारीमा लागिसकेपछि उसको दिनचर्या चेन्ज भएको देखाएको छु। किन भन्दाखेरि उहाँहरू आफैले पनि भन्नुहुन्छ, पहिला मलाई बोल्न सुद्धा आउँदैन मिस, अहिले यो सहकारीमा आइसकेपछि मलाई बोल्न पनि जान्ने मौका पायो, हामीले पनि के गर्नु सक्ने भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि यो नारी सेवा सहकारी संस्थाले हामीलाई धेरै कुरामा अगाडि बढ्ने मौका दिनुभएको छ, बोल्नेदेखि लिएर फाइनेन्सियली अघि नै तपाईँलाई भनिसकेँ। तर हामी नारी सेवा सहकारी संस्थामा एकजुट भएर हामी सबै लागि पर्यो भने हामीले के गर्न सकिन्छ भन्ने कुरा हामीले जानकारी दिइरहेको छु र साथीहरूलाई म यही कुरा पनि राख्न चाहन्छु कि हामी सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ।
सशक्तिकरण चाहिँ यहाँले भएको देख्नु भएको छ भनेपछि।
हजुर हजुर
अब अन्य नयाँ एउटा सेयर सदस्यहरू पनि थपि नै राख्नु भएको छ, यहाँहरू अझ बृहत रूपमा अगाडि बढि नै राख्नु भएको छ।
हजुर हजुर
यसरी सरसर्ती हेर्दाखेरि अलिकति पछिल्लो समयमा महिलाहरूमा पनि एउटा आर्थिक सचेतना अथवा आर्थिक रूपमा सबल बन्ने चाहना चाहिँ बढ्दै गएको नै देखिएको हो।
हजुर, एकदम सही कुरा हो। किन भन्दाखेरि पहिला साथीहरू सहकारीमा बस्ने साथीहरू यतिसम्म पनि भनेको छु कि मिस, हामीले जुन बचत गर्ने रकम चाहिँ नि हामीले कहाँ गएर बचत गर्ने भन्ने कुरा पनि थाहा छैन। जुन श्रीमानहरूले हामीलाई आर्थिक पक्षकोमा अलिक खर्च दिने, त्यतिमै हामी सीमितमा खुसी हुने, तर बचत भविष्यको लागि गर्नुपर्छ भन्ने थाहा छैन। सहकारीमा लागिसकेपछि बचत पनि गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। हामीले केही कुरा सिक्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। समाजप्रति हामीले के गर्नुपर्छ भन्ने कुरा पनि यसरी सिकायो। यो भनेको सहकारीमा राम्रो सञ्चालन गर्नेहरूलाई, राम्रो सहकारी चलाउनेलाई यो त बेसिक कुरा हो, राम्रो कुरा हो भन्ने कुरा यस्तो मेसेज हाम्रै सहकारीका मेम्बरबाट आएको छ।
यहाँ महिला नै हुनुहुन्छ, यहाँलाई सुरुवातमा यो सहकारीमा नै लगानी गर्नुपर्छ भन्ने एउटा ध्यान चाहिँ कहाँबाट आयो अथवा कसरी यहाँले सहकारी नैतिर आफू लगानी गर्छु भनेर यहाँले सोच्नुभयो?
हजुर, म सुरु सुरुमा सहकारी अभियानमा लागेको भनेको चाहिँ 2053 सालदेखि, जबकि म स्कुल पढ्दाखेरि नै सहकारी अभियानमा लागेको। यसमा चाहिँ सहकारी अभियानमा लाग्दाखेरि बचत गर्ने बानी भनेको मलाई पहिलादेखि नै मनपर्छ, तर सहकारीमा बचत गराउन यताउता भन्ने कुरा थाहा थिएन पहिला मलाई। पछि थाहा भइसकेपछि सहकारी अभियानमा म लागेँ, बचत गर्ने सुरु गर्न थालेँ। त्यसपछिको दौरानमा मसँगै लगत्तै नै हाम्रो जुन श्रद्धेय सरहरू पनि, कैलाश सरहरू, त्यसै शिव घिमिरे सरहरू, त्यसै बोल्न लायकको सरहरू, नेप्सकोनका सरहरू, त्यसै गरी हाम्रो यो सहकारी विभागका सरहरू, यो चार पाँचवटा सरहरू हुनुहुन्छ, उहाँहरूलाई नाम भन्न लायकको सरहरू। उहाँहरूले हाम्रो सहकारी संस्था मात्र नभइकन म पर्सनली रूपमा पनि ल तपाईँले यस्तो काम गर्नुभएछ, तपाईँ यस्तो इच्छा राख्नु भएको छ, जुन सहकारी संस्थामा कतिपय मान्छेहरूले यो रिटायर्ड लाइफ भइसकेपछि मात्र सहकारी खोलेर बस्ने भन्ने कुरा सोचमा तपाईँले यङ जेनेरेसनमा स्कुल पढ्नेको अभियानमा नै सहकारीमा लागेर यस्तो काम गर्नुभयो। त्यसले चाहिँ नि टाइममा जुन हामीले काम गरेको चिज भनेको समयमा राम्रो गर्नुपर्छ, तर सहकारी अभियानमा यो टिममा चाहिँ नि यङ जेनेरेसनको त तपाईँहरूकै सहकारी रहेछ भन्नुहुन्छ।
हजुर, जे होस्, एउटा सुरुवातदेखि नै यो क्षेत्रमा आउने इच्छा राख्नुभयो, सोही अनुसार एउटा सफल पनि बन्दै गइराख्नु भएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदै जस्तो महिला दिदीबहिनीहरूलाई एउटा बचतको सवालमा होस् अथवा एउटा आर्थिक रूपमा सबल बन्नको लागि के भन्न चाहनुहुन्छ?
हजुर, यो महिला साथीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि चाहिँ नि हामीले परनिर्भरबाट बस्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। हामीले बचत गर्ने बानी बसाल्नुपर्छ। बचतको अभियानका साथीहरूले बचतको कुरा पहिलो नम्बर महत्त्व हुन्छ। त्यसै गरी हामीले केही कुरा उद्यमशीलताको लागि हामी ऋण लिएर हामीले उद्यमशीलतामा अगाडि बढ्नुपर्छ, व्यवसायीकरण हुनुपर्छ र हामीले सहकारी संस्थामा बस्ने मान्छेले विभिन्न दायित्वहरूलाई पनि हामी अपनाउनुपर्छ। जस्तै उदाहरणको लागि स्वास्थ्य क्षेत्रमा पनि हामी अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट हामीले भक्तपुर क्यान्सर हस्पिटल र हामी नारी सेवा साकोस मिलेर पनि हाम्रो महिलाहरूको पाठेघर सम्बन्धी अवेरनेस कार्यक्रम, त्यसै गरी हामीले त्यसमा होल बडी चेकअप कार्यक्रम गर्छौँ। त्यसै गरी भक्तपुरको सिद्धि स्मृति बाल हस्पिटलसँग पनि मिलेर हामीले बाल कार्यक्रम सँगसँगै नै महिलाहरूको लागि हामी जुन सुत्केरी हुने महिलाहरूलाई कसरी हामीले ट्रेन गर्ने त भन्ने कुरामा पनि त्यस्तो स्वास्थ्य कार्यक्रम पनि बराबर गरिरहेको छ। र हामी नारी दिवसको उपलक्ष्यमा कहिलेकाहीँ हामी मठ मन्दिर पनि सरसफाइ कार्यक्रम गर्ने गर्छौँ। त्यसै गरी रक्तदान कार्यक्रम गर्ने गर्छौँ। त्यसै गरी हामीले हरेक कार्यक्रमको सुरुवातमा हामीले भगवानप्रति पनि आस्था राखेर यो वर्षमा हामीले मुनि विहारमा जुन भन्तेहरूलाई संस्थाको स्थापना दिवसमा हामीले भन्तेहरूलाई पनि भोजन गराएको थियो। यसको कारण के हो भन्दाखेरि सहकारी अभियान भनेको, सहकारी संस्था भनेको चिज एउटा सेवामुखी हुनुपर्छ। सेवामुखी भएर सदस्य बेसिक भएर काम गर्यो भने सहकारी संस्था अवश्य पनि राम्रो हुन्छ भन्ने मेरो धारणा छ।
हवस् त, यहाँको आगामी दिनमा अझ यो सहकारीले अझ उत्तरोत्तर प्रगति गर्दै जाओस्, यहाँलाई शुभकामनासँगै यहाँ समय दिनुभयो, सहकारीको बारेमा धेरै कुराहरू भन्नुभयो, राख्नुभयो र सँगै एउटा नारीहरूलाई एउटा सबल बनाउनको लागि र नारीहरूलाई अलिकति आर्थिक रूपमा अगाडि बढाउनको लागि जुन खालको यहाँले अभियान सञ्चालन गर्नुभएको छ, यहाँलाई पनि एकदमै शुभकामना दिन चाहन्छु र धेरै धेरै धन्यवाद यहाँ समय दिनुभएकोमा।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि, टिभी टुडेलाई, किन भन्दाखेरि यहाँ आएर मलाई बोल्ने मौका दिनुभएकोमा मनैदेखि हृदयदेखि नारी सेवा परिवारको तर्फबाट हार्दिक धन्यवाद।
हजुर। उहाँ हुनुहुन्थ्यो सहना पसखल, जो नारी सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भक्तपुरका अध्यक्ष। आज हामीले खास गरी कार्यक्रममा विभिन्न सहकारी क्षेत्रका समस्या, चुनौती, अवसरसँगै नारीहरूलाई चाहिँ एउटा सहकारी क्षेत्रको माध्यमबाट कसरी सबल बनाउन सकिन्छ भन्ने विषयमा पनि खास चर्चा परिचर्चा गर्यौं र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।